मैले डोरी फालिदिएको उहाँ हो। तपाईँ होइन, तपाईँ जबरजस्ती बोल्नुभयो होइन, किन नगर्ने?
किन हात खडा गरेर तपाईँले?
होइन, तपाईँहरू नापेर गर्नु पर्दैन।
तपाईँ
तपाईँ होइन, तपाईँहरू प्राविधिक ल्याएर नाप्नु पर्दैन।
बिस्तारै बिस्तारै बोल्नु, बिस्तारै।
होइन, तपाईँले उम्लो ठाउँमा हामीले
चर्किन तपाईँले सबैमा आउनु, चर्किन सबैलाई आउँछ, चर्किन सबैलाई आउँछ।
तपाईँको मात्रै मान्छे हुनुहुन्छ जबरजस्ती गाउँठाउँमा यहाँ प्रतिनिधित्व छ कोही? वडाको प्रतिनिधित्व छ? तपाईँहरूको मन परिरहेको हुन्छ।
तपाईँको हक खेला आइरह हामी यहाँ नाप्दिनु त हजुर, सब फिर्ता छ, नाप्दिनु यो बालखाले भनेको नाप्ने हाम्रो काम होइन क्या, नाप्ने टेक्निकल ग्रुप आउनुपर्छ।
ए ठोकेर जानु पर्छ कि प्राविधिक को हो त्यो? प्राविधिक
हामीलाई त टेक्निकल ग्रुपले जहाँ जहाँ काम गर्नु भने त्यही गर्ने हो।
इन्जिनियर भएछ नि,
नाप्ने काम हाम्रो हो, अमिन हामी हो।
तपाईँ चाहिँ एक साइड हानेर हिँड्ने, तपाईँ दोहोरो हान्नु न।
तपाईँलाई चित्त बुझेन भने महानगर छ, अमिन छ, इन्जिनियर छ। आज चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 16 ठुलो गढी भन्ने स्थानमा विगत 2 वर्षदेखि बाटोको चाहिँ विवाद भएको, अतिक्रमण भएको र अतिक्रमण सुल्झाउनलाई स्थानीय निकाय वार्डलाई कतिचोटि वार्डबाट चाहिँ पहल भयो, त्यो पनि हुन सकेन। स्थानीय व्यक्तिहरूबिच मेलमिलाप गरेर आफै बाटो खुला गर्नुहोस् भन्दा त्यो पनि हुन सकेन। र कुरा बुझ्दाखेरि 7 वर्षदेखि विगत 7 वर्ष 75 सालमा चाहिँ उहाँहरूले जुन आज भत्काइयो त्यो बाटो, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ एउटा अवैधानिक रूपमा बिजुलीको पोल छ, पोलभन्दा पनि अगाडि सरेर चाहिँ उहाँहरूले पेटी बनाएर बाटो साँघुरो बनाउने, आवागमनलाई अवरोध पुर्याउने र उसको त्यो 70 लगभग 50-60 मिटर बाटो उता उत्तरपट्टि पनि पिच छ, यता दक्षिणपट्टि पनि पिच छ। कारण त्यो बाटो पिच हुन नसकेको र अहिलेसम्म ग्राभल रहेको कारण पनि त्यही हो। उहाँहरूलाई हामीले धेरै पटक पहल गऱ्यौँ, महानगरबाट प्रतिनिधि टोलीहरू गयो, टेक्निकल ग्रुपहरू गयो, इन्जिनियर अमिनहरू पनि सहित हामी पहिला पनि गएर पहल गरेको। त्यति गर्दा पनि उहाँहरूले नगरेपछि महानगरको काममा चाहिँ यो जिम्मेवारी महानगरलाई आएको हुनाले महानगरले चाहिँ हामीलाई टास्किङ गर्यो। त्यो बाटो संरचना खडा भत्काएर चाहिँ बाटो सञ्चालन गर्नु भन्ने जुन टास्किङ गरेको थियो, त्यही टास्किङ पुरा गर्ने क्रममा आज हामी दलबलसहित हाम्रो नगर प्रहरी र हामीले चाहिँ ब्याकअपमा नेपाल प्रहरीलाई पनि राखेका थियौँ। हामी गएर चाहिँ त्यो काम गरेर आज चाहिँ त्यो बाटो क्लियर गरेर भत्काएर जसले चाहिँ अवैध संरचना बनाएको थियो बाटोमा त्यसलाई भत्काएर अब चाहिँ बाटोलाई निकट भविष्यमा पिच हुने प्रोसेसमा गएको भन्ने चाहिँ बुझिन्छ। अब स्थानीयहरूले जुन काम गरे यो हाम्रो सही छ नै भन्ने, उनीहरूले हामीले गरेको काम सही छ भन्ने, हामी त्यो नगर प्रहरीले एउटा टास्किङमा गइसकेपछि यो खराब कुरालाई हटाउनुपर्छ भन्ने, हामी उनीहरू आफै सही छ भन्छौँ, हामी सही छ भन्छौँ। दुइटै कुरा, दुइटै पक्ष दुइटैमा सही सही भनेर त त्यसको निकास निस्किन्न। त्यो कारणले गर्दाखेरि उनीहरू अलिकति संरचना बनाएको छ, अलिकति खर्च भएको छ, सिमेन्ट लगाएको छ, ढुङ्गा लगाएको छ, अनि चाहिँ त्यो कारणले चाहिँ उनीहरूले चाहिँ अलिकति आक्रोश जनाएको हो। भोलि बाटो बन्द पिच हुन्छ अनि उनीहरू आफै अटोमेटिक उनीहरू बिस्तारै यो सही रहेछ भन्ने उहाँहरूलाई पनि फिल हुन्छ जस्तो लाग्छ मलाई।
ल विवादित बाटो विवादित भयो, ठिक छ, दुई पक्ष मिलेन, कमसेकम चाहिँ महानगरपालिकाबाट आइसकेपछि यसलाई चाहिँ दुईतिर तपाईँको सिमाना यो हो भनेर जाने कि अनि आएर सही सही हानेर बिना निर्णय गरेर जाने त नि। एकजनाको भन्दा पनि सिमाना त यहाँ हो तपाईँको भनेर छुट्याउनु पऱ्यो नि, परेन? अनि सुई सुई आएर चाहिँ के अरे मिसिनमा हानेर चाहिँ गएर जाँदाखेरि यहाँको जनतामा चाहिँ यो फेरि कसरी मिल्छ त भोलि विवाद? ल मिलोस् न त, ल भोलि कसरी मिल्छ? ल ठेकदारले ठेक्का पारे ल कसरी गर्छ पिचलाई हेरौँ त, ल कसरी गर्छ त यो काम? त्यस्तो नि कुरा हुन्छ यार। यसलाई बाटो बनाउने मात्रै ठुलो कुरा होइन नि, यहाँको समाजलाई मिलाउने ठुलो कुरा हो नि। एउटा सामाजिक मान्छे भइसकेपछि यार यहाँनिर तपाईँको सिमाना हो भन्नु पऱ्यो, यहाँका जनप्रतिनिधिहरू छ नि, जनप्रतिनिधिहरू बोल्नु पऱ्यो।
सबै क्लियर हुन्थ्यो नि त, उताबाट
त्यो कुरा होइन नि त है, तर यहाँ त सिमाना छुट्याउनु पऱ्यो नि त। त्यस्तो
फेरि ढलान गरिदिन्छु म, फेरि गरिदिन्छु ढलान, 100 ढलान गरिदिन्छु। कति फुटाल्दा त फुटाल,
दाइ यार, अरू अरू कुरा केही नै कम
तपाईँको धारणा के छ भन्नु त?
मेरो केही पनि छैन धारणा, जे छ जे गर्यो ठिक गर्यो, ल भने त्यही नै मेरो केही छैन मेरो धारणा।
दुई पक्ष हुनु परेन।
सिमाना टुङ्गाएर गएपछि सिद्धियो कि के तपाईँहरू यहाँ पऱ्यो, अब हामी आफ्नो बाटो बनाउँछौँ, तपाईँहरू दायाँ बायाँ गर्न पाउनुहुन्न भनेर ट्याक्क ठोकेर गएको सिद्धियो कि भोलि पाइन्न नि यार त्यो कुरा त यार।
सल्लाह कोही एकैचोटि डोजर एकैचोटि हिँडेको
एक पक्ष यसरी हान्न पाइँदैन क्या, दोहोरो त हुनुपर्छ त, पिल्लरसम्म त गर्न पर्छ नि त।
सोध्दै नसोधिकन उता उता लामो रसी लगायो अनि यता अर्को बालीमा अरे।
होइन, दुवै पक्षलाई राखेर यो सिमाना हो, यो यसरी जान्छ भनेर महानगरले छुट्याउने कि आएर ड्याङ ड्याङ हानेर जान्छ नि, चित्त त दुईतर्फी बुझ्नु पर्यो नि त।
महानगरले के भन्यो भने 8 मिटर पुग्यो, अब यता भत्काउने होइन भनेर छेउछेउ यसो कोरेर गएको। मैले भनेको अस्ति तपाईँले यहाँसम्म जोख्नु भयो थियो, आज किन त्यहाँसम्म भत्काउनु हुन्न भन्दाखेरि उहाँले भन्नुभयो 8 मिटर पुगिसक्यो, अब यता भत्काउने कुरै आएन। अब यो सेटिङ नभइकन के हो त नि? त्यो त बुझ्नु पर्यो नि आफूले। केही छैन, कोही छैन, गाउँ विकासका मान्छे छैनन्, कोही छैनन्, आएर झ्यापझुप्पै उता भत्काउने यता यसो कोरेर जान त मिलेन नि यो कुरो त।
भत्काउन आउँछ तपाईँहरू
होइन, उहाँ एक नम्बर हो। मैले डोरी फालिदिएको उहाँ हो। तपाईँ होइन, तपाईँ जबरजस्ती बोल्नुभयो होइन, किन नगर्ने? होइन, तपाईँहरू नापेर गर्नु पर्दैन। तपाईँ होइन, तपाईँहरू प्राविधिक ल्याएर नाप्नु पर्दैन। होइन, तपाईँले उम्लो ठाउँमा हामीले
तपाईँले सबैमा उब्लो सर किन सबैलाई आउँछ, सर किन सबैलाई आउँछ?
यस्तो कि हामी
गाउँठाउँमा
किन
त्यहाँ पोइन्ट
यहाँ
खडा गरे?
देख्दैन
प्रतिनिधित्व छ कोही? वडाको प्रतिनिधित्व छ?
बाहिर सर भन्नु, तपाईँको हक खाना आएर हामी यहाँ कार्यालयमा गरेर
तपाईँहरूको मन परिरहेको हुन्छ। ए तपाईँ
नाप्दिनु नि त हजुर, सब फिर्ता छ, नाप्दिनु यो बालखाले भनेको
पोइन्ट त ठोकेर जानुपर्छ कि
नाप्ने हाम्रो काम होइन क्या, नाप्ने टेक्निकल ग्रुप आउनुपर्छ।
प्राविधिक को हो कि प्राविधिक
हामीलाई त टेक्निकल ग्रुपले जहाँ जहाँ काम गरेर भने त्यही गर्ने हो।
इन्जिनियर भएछ नि,
बाटो बनाउने बेला
नाप्ने काम हाम्रो हो, अमिन हामी हो।
इन्जिनियर तपाईँ चाहिँ एक साइड हानेर हिँड्ने, तपाईँ दोहोरो हान्नु न।
तपाईँलाई चित्त बुझेन भने महानगर छ, अमिन छ, इन्जिनियर छ।
महानगर नै छ, महानगर
आफ्नो वडामा अन्याय भयो भन्ने कुरा देख्दा देख्दै किन बोल्नु भएन? किन बोल्नु भएन? तपाईँलाई चाहिन्न 84, 84 चाहिन्न होइन?
तपाईँहरूले काम गर्दाखेरिमा यसको समाधान पनि दिएर जानुपर्छ भन्ने मान्यता।
देख्नु भएन, अन्याय भयो भने देख्नु भएन।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित।
मैले डोरी फालिदिएको हो, तपाईँ होइन, तपाईँ जबरजस्ती बोल्नुभयो होइन, किन नगर्ने?
किन हात खडा गरेर मैले?
होइन, तपाईँहरू नापेर गर्नु पर्दैन। तपाईँ होइन, तपाईँहरू प्राविधिक ल्याएर नाप्नु पर्दैन।
बिस्तारै बोल्नु, बिस्तारै।
होइन, तपाईँले उम्लो ठाउँलाई हामीले
सर किन तपाईँले सक्नुभयो उब्लो? सर किन सबैलाई आउँछ? सर किन सबैलाई आउँछ?
गाउँठाउँमा यहाँ प्रतिनिधित्व छ कोही? वडाको प्रतिनिधित्व छ? तपाईँहरूको मन परिरहेको हुन्छ।
तपाईँको हक खाना आएर हामी यहाँ कार्यालयमा गरेर
ए तपाईँ
नाप्दिनु नि त हजुर, सब फिर्ता छ, नाप्दिनु यो बालखाले भनेको
पोइन्ट त ठोकेर जानुपर्छ कि
नाप्ने हाम्रो काम होइन क्या, नाप्ने टेक्निकल ग्रुप आउनुपर्छ।
प्राविधिक को हो कि प्राविधिक
हामीलाई त टेक्निकल ग्रुपले जहाँ जहाँ काम गरेर भने त्यही गर्ने हो।
इन्जिनियर भएछ नि,
बाटो बनाउने बेला
नाप्ने काम हाम्रो हो, अमिन हामी हो।
इन्जिनियर तपाईँ चाहिँ एक साइड हानेर हिँड्ने, तपाईँ दोहोरो हान्नु न।
तपाईँलाई चित्त बुझेन भने महानगर छ, अमिन छ, इन्जिनियर छ।
महानगर नै छ, महानगर।
आज चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 16 ठुलो गढी भन्ने स्थानमा विगत 2 वर्षदेखि बाटोको चाहिँ विवाद भएको, अतिक्रमण भएको र अतिक्रमण सुल्झाउनलाई स्थानीय निकाय वार्डलाई कतिचोटि वार्डबाट चाहिँ पहल भयो, त्यो पनि हुन सकेन। स्थानीय व्यक्तिहरूबिच मेलमिलाप गरेर आफै बाटो खुला गर्नुहोस् भन्दा त्यो पनि हुन सकेन। र कुरा बुझ्दाखेरि 7 वर्षदेखि विगत 7 वर्ष 75 सालमा चाहिँ उहाँहरूले जुन आज भत्काइयो त्यो बाटो, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ एउटा अवैधानिक रूपमा बिजुलीको पोल छ, पोलभन्दा पनि अगाडि सरेर चाहिँ उहाँहरूले पेटी बनाएर बाटो साँघुरो बनाउने, आवागमनलाई अवरोध पुर्याउने र उसको त्यो 70 लगभग 50-60 मिटर बाटो उता उत्तरपट्टि पनि पिच छ, यता दक्षिणपट्टि पनि पिच छ। कारण त्यो बाटो पिच हुन नसकेको र अहिलेसम्म ग्राभल रहेको कारण पनि त्यही हो। उहाँहरूलाई हामीले धेरैपल्ट पहल गऱ्यौँ, महानगरबाट प्रतिनिधि टोलीहरू गयो, टेक्निकल ग्रुपहरू गयो, इन्जिनियर अमिनहरू पनि सहित हामी पहिला पनि गएर पहल गरेको। त्यति गर्दा पनि उहाँहरूले नगरेपछि महानगरको काममा चाहिँ यो जिम्मेवारी महानगरलाई आएको हुनाले महानगरले चाहिँ हामीलाई टास्किङ गर्यो। त्यो बाटो संरचना खडा भत्काएर चाहिँ बाटो सञ्चालन गर्नु भन्ने जुन टास्किङ गरेको थियो, त्यही टास्किङ पुरा गर्ने क्रममा आज हामी दलबलसहित हाम्रो नगर प्रहरी र हामीले चाहिँ ब्याकअपमा नेपाल प्रहरीलाई पनि राखेका थियौँ। हामी गएर चाहिँ त्यो काम गरेर आज चाहिँ त्यो बाटो क्लियर गरेर भत्काएर जसले चाहिँ अवैध संरचना बनाएको थियो बाटोमा त्यसलाई भत्काएर अब चाहिँ बाटोलाई निकट भविष्यमा पिच हुने प्रोसेसमा गएको भन्ने चाहिँ बुझिन्छ। अब स्थानीयहरूले जुन काम गरे यो हाम्रो सही छ नै भन्ने, उनीहरूले हामीले गरेको काम सही छ भन्ने, हामी त्यो नगर प्रहरीले एउटा टास्किङमा गइसकेपछि यो खराब कुरालाई हटाउनुपर्छ भन्ने, हामी उनीहरू आफै सही छ भन्छौँ, हामी सही छ भन्छौँ। दुइटै कुरा, दुइटै पक्ष दुइटैमा सही सही भनेर त त्यसको निकास निस्किन्न। त्यो कारणले गर्दाखेरि उनीहरू अलिकति संरचना बनाएको छ, अलिकति खर्च भएको छ, सिमेन्ट लगाएको छ, ढुङ्गा लगाएको छ, अनि चाहिँ त्यो कारणले चाहिँ उनीहरूले चाहिँ अलिकति आक्रोश जनाएको हो। भोलि बाटो बन्द पिच हुन्छ अनि उनीहरू आफै अटोमेटिक उनीहरू बिस्तारै यो सही रहेछ भन्ने उहाँहरूलाई पनि फिल हुन्छ जस्तो लाग्छ मलाई।
ल विवादित बाटो विवादित भयो, ठिक छ, दुई पक्ष मिलेन, कमसेकम चाहिँ महानगरपालिकाबाट आइसकेपछि यसलाई चाहिँ दुईतिर तपाईँको सिमाना यो हो भनेर जाने कि अनि आएर सही सही हानेर बिना निर्णय गरेर जाने त नि। एकजनाको भन्दा पनि सिमाना त यहाँ हो तपाईँको भनेर छुट्याउनु पऱ्यो नि, परेन? अनि सुई सुई आएर चाहिँ के अरे मिसिनमा हानेर चाहिँ गएर जाँदाखेरि यहाँको जनतामा चाहिँ यो फेरि कसरी मिल्छ त भोलि विवाद? ल मिलोस् न त, ल भोलि कसरी मिल्छ? ल ठेकदारले ठेक्का पारे ल कसरी गर्छ पिचलाई हेरौँ त, ल कसरी गर्छ त यो काम? त्यस्ता नि कुरा हुन्छ यार। यसले बाटो बनाउने मात्रै ठुलो कुरा होइन नि, यहाँको समाजलाई मिलाउने ठुलो कुरा हो नि। एउटा सामाजिक मान्छे भइसकेपछि यार यहाँनिर तपाईँको सिमाना हो भन्नु पऱ्यो, यहाँका जनप्रतिनिधिहरू छ नि, जनप्रतिनिधिहरू बोल्नु पऱ्यो।
सबै क्लियर हुन्थ्यो नि त, उताबाट ठोक्थ्यो नि त, हुन्छ नि।
त्यो कुरा होइन नि त है, तर यहाँ त सिमाना छुट्याउनु पऱ्यो नि त।
अनि भत्काएर मात्रै जाने।
त्यस्तो
गरिदिन्छु म, फेरि गरिदिन्छु ढलान। 100 ढलान गरिदिन्छु। कति फुटाल्दा
दाइ यार, अरू अरू कुरा केही नै।
तपाईँको धारणा के छ भन्नु? मेरो केही पनि छैन धारणा, जे छ जे गर्यो ठिक गर्यो।
दुई पक्ष हुनु परेन।
ल भन्दै नै मेरो केही छैन धारणा।
तपाईँहरू यहाँ पऱ्यो, अब हामी आफ्नो बाटो बनाउँछौँ, तपाईँहरू दायाँ बायाँ गर्न पाउनुहुन्न भनेर ट्याक्क ठोकेर गएको भोलि पाइँदैन नि।
कोही एकैचोटि
एक पक्ष यसरी हान्न पाइँदैन कि, दोहोरो त हुनुपर्छ त, पिल्लरसम्म त गर्न पर्छ नि त।
सोध्दै नसोधिकन उता
पक्षलाई राखेर
लामो रसी लगाएर
यसरी जान्छ भनेर महानगरले छुट्याउने कि आएर ड्याङ ड्याङ हानेर जान्छ नि, चित्त त दुईतर्फी बुझ्नु पर्यो नि त।
महानगरले के भन्यो भने 8 मिटर पुग्यो, अब यता भत्काउने होइन भनेर छेउछेउ यसो कोरेर गएको। मैले भनेको अस्ति तपाईँले यहाँसम्म जोख्नु भएको थियो, आज किन त्यहाँसम्म भत्काउनु हुन्न भन्दाखेरि उहाँले भन्नुभयो 8 मिटर पुगिसक्यो, अब यता भत्काउने कुरै आएन। अब यो सेटिङ नभइकन के हो त नि, त्यो त बुझ्नु पर्यो नि आफूले। केही छैन, कोही छैन, गाउँ विकासका मान्छे छैनन्, कोही छैनन्, आएर झ्यापझुप्पै उता भत्काउने, यता यसो कोरेर जान त मिलेन नि यो कुरो त।
भत्काउन आउँछ तपाईँहरू?
होइन, उहाँ एक नम्बर हो। मैले डोरी फालिदिएको उहाँ हो। तपाईँ होइन, तपाईँ जबरजस्ती बोल्नु होइन, किन गर्ने? होइन, तपाईँहरू नापेर गर्नु पर्दैन। तपाईँ होइन, तपाईँहरू प्राविधिक ल्याएर नाप्नु पर्दैन। होइन, तपाईँले उम्लो ठाउँमा हामीले गाउँठाउँमा यहाँ प्रतिनिधित्व छ, वडाको प्रतिनिधित्व छ, तपाईँहरूको मन पर्ने हुन्छ। ए
नापिदिनु त हजुर, सब
पोइन्ट त ठोकेर जानुपर्छ कि
टेक्निकल कुरोमा आउनुपर्छ। हामीलाई त टेक्निकल कुरोमा जहाँ जहाँ काम गर्नु भने
इन्जिनियर भएको नि।
नाप्ने काम हाम्रो हो, अमिन हामी हो।
तपाईँ चाहिँ एक साइड हानेर हिँड्ने, तपाईँ दोहोरो हान्नु न।
तपाईँलाई चित्त बुझेन भने महानगर छ, अमिन छ।
आफ्नो वडामा अन्याय भयो भन्ने कुरा देख्दा देख्दै किन बोल्नु भएन? किन बोल्नु भएन? तपाईँलाई चाहिन्न 84, 84 चाहिन्न होइन? कुरा देखाइन्छ यो भेगले त सबैले देखाएर
दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।